भिडियोमा देखाइरहेको छ, यो चाहिँ बुढर बजार हो। यहाँ चाहिँ रङहरू खेलेर उल्लासमय तरिकाले चाहिँ होली मनाउने गरिन्छ। यो बुढर बजारलाई चाहिँ मैले यहाँ क्यामेरामा क्याप्चर गरिरहेको छु। यो बुढरको नाम चाहिँ कसरी बुढर रहन गयो होइन, के छ यसको विशेषताको विषयमा चाहिँ म एउटा छुट्टै खालको भिडियोहरू बनाउने कोसिसमा छु। हेरौँ अब यहाँ कति समयले साथ दिन्छ, समयले साथ दिएसम्म चाहिँ बुढर बजारको भिडियो चाहिँ यसरी यो बजार चाहिँ कसरी रहन गयो, यहाँको बजारको पनि ऐतिहासिक पृष्ठभूमि छ भन्ने कुराहरू चाहिँ मैले जानकारी पाएको छु। त्यो विषयमा पनि मेरो मिलन केसी भ्लगमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ पहाडी क्षेत्र भए तापनि यहाँ त एकदमै विकासको हिसाबले होइन अरू हरेक क्षेत्रहरूबाट चाहिँ यो अब्बल छ भन्ने लाग्छ मलाई। यो चाहिँ बुढरको मेन बजार हो। बुढर चाहिँ यो चाहिँ पहाडका 9वटा, पहाडका 7वटा जिल्लालाई चाहिँ जोड्ने एउटा प्रमुख सडकको रूपमा पनि यसलाई हामी लिन्छौँ। सुदूरपश्चिम प्रदेशका कति 7वटा जिल्लालाई चाहिँ जोड्ने केन्द्रको रूपमा पनि यसलाई लिन सकिन्छ।
आज चाहिँ हामी विशेष गरी चाहिँ होली विशेष कार्यक्रमकै विषयमा आजको भिडियोलाई चाहिँ मुख्य रूपमा समावेश गरेका छौँ।
चाहिँ म सुदूरपश्चिम प्रदेशमा छु। सुदूरपश्चिम प्रदेशमा चाहिँ होलीलाई चाहिँ विशेष पर्वको रूपमा लिइन्छ र हामी जसरी हिन्दूहरूले चाहिँ देउसी भैलोलाई लिन्छौँ त्यसै गरी नै यहाँको पर्वलाई पनि यसरी यो होली पर्वलाई पनि यहाँ विशेष गरी खेलिने रहेछ। र म आज चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु भने होली चाहिँ कसरी सुरुवात भयो भन्ने विषयमा चाहिँ म यहाँका एकजना व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु। ल हजुरलाई नमस्कार, हजुरको शुभ नाम?
चन्द्र
चन्द्र भण्डारी,
गाउँपालिका वार्ड नम्बर 2 बुढा।
बुढर। हजुर, अनि हजुर चाहिँ हजुरको ठ्याक्कै परिचय लिँदाखेरि कसरी के काम गर्नुहुन्छ हजुर?
म शिक्षक,
शिक्षक हो। कहाँ कहाँ पढाउनुहुन्छ?
जनसेवा आधारभूत विद्यालय रूपसकला।
रूपसका
नजिक आउनु न।
ठुलेबाट होइन। अब तपाईँसँग चाहिँ मैले के के विषयमा कुराकानी गर्न गइरहेको छु भनेपछि सुदूरपश्चिम प्रदेशमा चाहिँ यो होलीलाई चाहिँ विशेष पर्वको रूपमा लिइन्छ अनि त्यो पर्व चाहिँ यो यसरी देउसी भैलोकै रूपमा खेल्नुहुन्छ, अलि यसरी ठुलो चाडको रूपमा खेल्नुहुन्छ, यसको सुरुवात कसरी भयो तपाईँलाई केही जानकारी छ?
ऐतिहासिक पृष्ठभूमि भन्नु।
मलाई जानकारी भएअनुसार चाहिँ त्यो त्रेता युगमा जतिखेर चाहिँ तपाईँको हिरण्यकश्यप जुन राजा थिए नि, हिरण्यकश्यप राजा हुँदाखेरि उनी चाहिँ अलिकता त्यस्तै त्यो के अरे अलि तपाईँको शिवभक्त विरोधी भएको कारणले उनको छोरा प्रहलाद चाहिँ शिवभक्त थिए होइन।
हजुर हजुर
सानैदेखि उनी शिवभक्तिमा चाहिँ लीन हुनु भएको हुनाले उनलाई त्यो मन परिरहेको अवस्था थिएन।
हजुर
अनि त्यही भएर चाहिँ प्रहलादले चाहिँ के अरे हिरण्यकश्यपले प्रहलादलाई चाहिँ विभिन्न किसिमले चाहिँ मार्न नै खोजे आफ्नो छोरालाई होइन।
हजुर
छोरालाई मार्न खोजिरहेको अवस्थामा सक्सेस नभएपछि लास्टमा अन्तिममा चाहिँ उनले आफ्नी बहिनी होलिका भन्ने बहिनीलाई चाहिँ यो प्रहलादलाई चाहिँ अग्निकुण्डमा चाहिँ लगेर चाहिँ जलाउनु पर्यो भन्ने त्यो चाहिँ एउटा यो योजना बनाएर, किनभने उनकी बहिनी होलिका जो थिइन् उनी चाहिँ अग्निबाट चाहिँ नष्ट नहुने, अग्नि चाहिँ उ गर्न सक्ने त्यस्तो वरदान थियो कि उनलाई है।
हजुर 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 हजुर
त्यही भएर चाहिँ उनलाई चाहिँ त्यो अनि त्यही भएर चाहिँ उनलाई चाहिँ प्रहलादलाई चाहिँ समातेर अग्निकुण्डमा लगेर प्रहलादलाई जलाउने, किन उनी त के अरे जल्दिन थिइन्, उनलाई त त्यो वरदान थियो।
हजुर
अनि त्यही भएर चाहिँ हिरण्यकश्यपले त्यो योजना बनाए। योजना बनाइसकेपछि त्यो प्रक्रिया सबै सुरु गरे होइन।
हजुर
तर सुरु गर्दाखेरि पनि कुरो के भयो भन्नुहुन्छ भने अन्तिममा के अरे त्यो होलिकाले चाहिँ काखमा लिएर त्यो नाबालक त्यो प्रहलादलाई अग्निकुण्डमा चाहिँ जलाउँदै गर्दाखेरि पनि होलिका स्वयं जलेर भस्म भइन्, तर चाहिँ प्रहलाद चाहिँ नजलिसकेपछि अनि त्यसै दिनदेखि सत्यको विजय भयो होइन।
हजुर हजुर
असत्य र सत्य भन्ने छ नि त, अनि असत्य चाहिँ असत्य नै हुँदो रहेछ,
हजुर हजुर
पराजित भयो।
पराजित भयो भनेर त्यही दिनदेखि चाहिँ होलिका दहन गर्ने जुन चाहिँ जनमानसमा चाहिँ त्यो एउटा सत्यको विजयलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ उ गरेर सत्यको विजयलाई चाहिँ फोकस गरेर चाहिँ यो मनाउन मनाइएको यो एउटा पर्व हो जस्तो लाग्छ।
बनाउन
किनभने त्यो उसमा ग्रन्थमा हेर्दाखेरि होइन।
हजुर हजुर
अनि फेरि यो रामचन्द्रको पनि जोडिन्छ त्यहाँ, फेरि रामचन्द्र र यो रावणको पनि जोडिन्छ त्यहाँ होइन।
हजुर।
तर विशेष गरेर मलाई चाहिँ त्यो लाग्छ
ए सत्यको विजय हुन्छ, जहिले पनि सत्यको जित हुन्छ भन्ने विषयमा चाहिँ त्यसलाई चाहिँ उल्लासमय पर्वको रूपमा चाहिँ मनाउनलाई चाहिँ होली।
सत्यको, जहिले पनि सत्यको विजय हो। अनि पब्लिकहरू त्यतिखेर पनि पब्लिक थियो नि त, हिरण्यकश्यप राजा हो होइन, पब्लिक थियो।
हजुर हजुर हजुर
अनि चाहिँ जब त्यो
हजुर
होलिका स्वयं आफै चाहिँ अग्निकुण्डमा चाहिँ दहन भयो नि त।
हजुर हजुर
अनि दहन हुँदाखेरि उसले त जलाउन खोजेको प्रहलादलाई थियो होइन, आफै चाहिँ दहन भइसकेपछि सत्यको विजय नै हुन्छ होइन, सत्य सत्य नै हो, असत्य टिक्दैन, असत्य यहाँ चाहिँ के अरे स्वयं नष्ट भयो भनेर हर्ष उल्लासका साथ मनाइने पर्वलाई नै चाहिँ होली भनेर भनिएको।
हजुर हजुर।
यसरी चाहिँ विभिन्न समूहहरू बनाएर चाहिँ हामी देउसी भैलो जसरी चाहिँ उहाँहरूले चाहिँ होली पर्वलाई चाहिँ मनाउनुहुन्छ। मैले पनि फर्स्ट टाइम थाहा पाएको यो भिडियोहरू चाहिँ त्यसैले पनि बनाएको हो मैले। यो होली पर्वको महत्त्व, होली पर्व कसरी मनाउँछन् भन्ने विषयमा चाहिँ फोकस गरेर चाहिँ आजको भिडियो बनाएको छु। हेर्दै जानुहोस् अन्तिमसम्म, भिडियो हेरेर साथ दिनुहोस् है त।
यहाँ रमाइलो गर्दै रहेछ। हामीले चाहिँ उहाँहरूसँग केही कुरा गर्ने कोसिस गरिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम गङ्गादेवी मल्ल।
गङ्गादेवी मल्ल।
हजुर, मेरो घर चाहिँ यो बुटवल गाउँमा, यो बजार पछाडि।
हजुरको घर चाहिँ कहाँ? ए बजार पछाडि हो होइन?
यो मेरै टोल हो।
ए तपाईँको टोल हो?
यो 2 नम्बर वडा, यो मेरै टोल हो। यो म यहाँको स्वास्थ्य स्वयंसेविका पनि हो।
ए अनि यो समूहको चाहिँ हजुर के हुनुहुन्छ?
म स्वयंसेविका।
स्वयंसेविका, स्वास्थ्य स्वयंसेविका होइन?
हजुर, स्वास्थ्य स्वयंसेविका। हजुर।
अनि यो सुदूरपश्चिम प्रदेशमा चाहिँ यसरी चाहिँ दसैँ तिहार जसरी गरेर चाहिँ तपाईँहरू नाच्नुहुन्छ, होली खेल्नुहुन्छ, यसको केही विशेषता केही छ कि रमाइलोको लागि खेल्नुहुन्छ, केही छ त्यस्तो?
हजुर हजुर। यो बाबु अब यो विशेषता त यो एकदमै इतिहास धेरै राम्रो छ, तर मैले त्यति खासै थाहा भएन।
हजुर हजुर
तर हाम्रो रमाइलोको त यो वर्ष दिनको होली पर्व, आज होली हालेर त्यो सिमलको पोथाको लिएर होली हाल्ने, त्यो होलीलाई पोल्ने, साँझ पोल्ने, साँझ पोलेर होली पुन्याएको दिन बिहानै त्यो लगेर तिलक लगाएर हामीले भोलि मिठो भन्नु सबै फ्यामिली मिलेर भन्नु राम्रो मिठो खाएर भोलि त्यसरी रमाउने।
हजुर।
हिजो र आज हामीले होली खेल्ने।
होली कति दिन खेल्नुहुन्छ?
होली हामी 2 दिन मात्रै खेल्छौँ।
2 दिन खेल्नुहुन्छ। भोलि चाहिँ के गरिदिनुहुन्छ?
भोलि हामीले टिकाको दिन हो।
हजुर हजुर
भोलि त्यो टिका निकालेर त्यो तिलक के रातो टिका लगाउनु।
हजुर हजुर
आज हाम्रो रातो टिकाको हो, भोलि पुन्यौको दिन हाम्रो कालो टिका, त्यही तिलक लिएर कालो टिका लगाउने त्यो छ।
हजुर हजुर। ए ल, धेरै धेरै धन्यवाद छ, रमाइलो गर्नुहोस् है त।
हुन्छ बाबु, अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हामीलाई
मैले चाहिँ आजको चाहिँ होली पर्वमा चाहिँ नयाँ हाम्रो अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ मैले यहाँ देखिरहेको छु र होली संस्कारलाई चाहिँ संस्कृतिलाई बचाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ अहिलेका नयाँ पुस्ताहरूलाई चाहिँ यहाँ मैले देखिरहेको छु र केही कुराकानी गर्न चाहन्छु। सबैलाई नमस्कार। हजुरहरू कहाँदेखि आउनुहुन्छ? रामपुर स्कुल चाहिँ कहाँ पर्छ? जोराल गाउँपालिका वडा नम्बर 1। अनि यो चाहिँ होली पर्व चाहिँ किन खेल्नुहुन्छ? रमाइलोको लागि हो कि केही छ त्यस्तो? केही त रमाइलोको लागि होला होइन? केही त्यस्तो छ कि संस्कार संस्कृति बचाउनलाई हो कि के हो कसो हो होइन?
त्यस्तै हो सर,
अघि एकजनाले चाहिँ भन्नुभएको थियो सत्यमाथि के अरे विजय प्राप्तिको लागि चाहिँ होलीलाई चाहिँ एउटा उल्लासमय पर्वको रूपमा चाहिँ हामीले लिन्छौँ होइन? अनि कस्तो भइरहेछ आजको होली अहिले? अनि कति दिन भयो खेल्न थालेको? आज मात्र हो? अनि कहिलेसम्म हो खेल्ने? फाइनल आजै खेल्ने होइन? अनि यो चाहिँ के हुन्छ, योमा दक्षिणाहरू यताउता केही व्यवस्था हुन्छ? हुन्छ होइन? दक्षिणाहरू चाहिँ कसरी लिने? स्वैच्छिक रूपमा हुन्छ कि यो तोकेरै हुन्छ? इच्छा अनुसार नै हुन्छ होइन? रमाइलोको लागि खेल्नुहुन्छ कि संस्कृति बचाउनलाई खेल्नुहुन्छ कि पैसा उठाउनलाई खेल्नुहुन्छ?
त्यही हो, बिदाईको लागि।
बिदाईको लागि। कसलाई बिदाई गर्ने? कक्षा 12कोलाई यो पैसा उठाएर बिदाई कार्यक्रम गर्नको लागि हो। अनि 11को सबै स्टुडेन्ट यहीँ हुनुहुन्छ?
3-4 5 जना भए
सबैजना छ होइन? ल सबैलाई ह्याप्पी होली, राम्रोसँग होली है त। धन्यवाद। ल हामी होली विशेष कार्यक्रममा छौँ। म साथीहरूसँग होली विशेष कार्यक्रममा छु। कस्तो भइरहेछ आजको होली?
एकदम ठिक, एकदम झकास।
एकदम ठिक होइन? ए बबाल रमाइलो भइरहेछ होइन? हामीले चाहिँ केही समूहहरूलाई देखिरहेका छौँ। यहाँ चाहिँ हाम्रो अध्यक्षज्यूहरूको टिम छ। होली चाहिँ कस्तो भइरहेछ? रमाइलो भइरहेछ होइन? मजाले खेलियो।
ह्याप्पी होली।
ए
होलीको शुभकामना।
ल, शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ भइरहेको छ। हाम्रो चाहिँ यहाँ अध्यक्षज्यू हुनुहुन्छ।
ह्याप्पी होली। ल बाई बाई।
बाई बाई। ल ह्याप्पी होली है, ह्याप्पी होली, ह्याप्पी होली है, ह्याप्पी होली।
यसरी चाहिँ शुभकामना आदान प्रदान गरेर चाहिँ हाम्रो कार्यक्रम सकियो।